कुरा के हुँदो रहेछ भन्दाखेरिमा क्या दिपक बाबु, त्यो दिपक बाबु पनि हल्का कालो कालो बाबु, त्यो दारी पनि कालो कालो, चस्मा झनै कालो क्या बाबु।
अरे बाबा कस्तो मिलन बाबु, अब कति आफै बोलेको अब आफैले बुझ्नु, तपाईँले कहाँबाट बुझ्नुहुन्छ?
दिपकले गरेका प्रश्न त झन् बबालै राम्रा हुँदा रहेछन्।
अब हुन त कुरो ठिकै हो, काठमाडौँमा रिसाएको बिरालो रोल्पातिर गएर खामोती थर्छ भन्थे, साँच्चीकै हो रहेछ।
दिपकजी लगायत सम्पूर्ण पत्रकारहरूले थाहा पाउनुभयो भने हाम्रो काला दिनहरू सुरु हुन्छन् भन्ने हामीलाई लागिरहेछ। धन्यवाद छ।
यस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय दर्शक श्रोतामा म कार्यक्रम सञ्चालक दिपक अधिकारीको तर्फबाट नमस्कार। सदाका श्रृङ्खला चाहिँ आज पनि हामीले एक कलाकार लिएर आएका छौँ। आज त विशेष कलाकार हुनुहुन्छ, धेरै जनावरको आवाज निकाल्न सक्ने, धेरै नेताको आवाज निकाल्न सक्ने र धेरै हास्य कलाकारको आवाज निकाल्न सक्ने तथा लोकदोहोरी क्षेत्रका गायक मिलन सापकोटा हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मिलनजी, कार्यक्रममा स्वागत छ।
यहाँहरूलाई नमस्कार छ, धेरै धेरै धन्यवाद छ।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ
पछिल्लो समय अहिले अब दसैँकै भनौँ न सिलसिला जारी छ। यो अवसरमा विभिन्न ठाउँमा हुने कार्यक्रमहरूको
तपाईँ?
लागि।
प्रतिष्ठानमा पनि प्रतिष्ठान लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाको प्रथम उपाध्यक्ष होइन र?
हजुर हजुर,
यो लोक तथा दोहोरी गीत प्रतिष्ठानले कलाकारको हक हितको लागि के गर्छ यो चाहिँ हाम्रो दर्शक श्रोतालाई जानकारी दिनुहोस्।
वास्तवमा यो राम्रो प्रश्नको लागि दिपकजीलाई धेरै धेरै धन्यवाद छ। लोक तथा दोहोरी गीत प्रतिष्ठान, लोक तथा दोहोरी गीतहरूलाई कसरी संरक्षण गर्ने, विकास गर्नेदेखि लिएर कलाकारहरूको हक हितको लागि कसरी अगाडि बढ्ने, यो विकास क्रमलाई कसरी अगाडि बढाउने भन्ने विशुद्ध उद्देश्य चाहिँ यो प्रतिष्ठानको हो।
तपाईँले यो कुरा भनिरहँदा पछिल्लो समयमा दर्शक श्रोताको एउटा प्रश्न खडा भएको छ, पछिल्लो समयमा यस्ता गीतहरू किन आए जुन परिवारसँग बसेर हेर्न नमिल्ने गीतहरू आए भन्ने जुन कुरा आइरहेको छ, त्यसलाई प्रतिष्ठानले रोक्न नसकेको हो कि रोकिरहेको छ कि अथवा के छ? प्रतिष्ठान स्याङ्जाको तर्फबाट तपाईँ बोलिरहनु पर्दा के भन्नुहुन्छ?
सान्दर्भिक प्रश्नहरूलाई जोड दिनु भएको छ। वास्तवमै यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने बित्तिकै गीत सङ्गीतलाई विशुद्ध एउटा जन समाजमा पस्कने खालका र समाजको एउटा दर्पणको रूपमा, ऐनाको रूपमा पस्कनुपर्छ भन्ने खालका मान्यताहरूलाई विशेष ख्याल गर्दै कलाकारहरूलाई प्रोत्साहित गर्ने एउटा संस्था हो। हाम्रो संस्थाले के गरिरहेको छ भने यो मुख्य चिन्ताको विषय बनेको छ प्रतिष्ठान परिवारको लागि, र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसलाई चाहिँ अझ व्यवस्थित कसरी गराउन सकिन्छ, विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्दै कम गर्दै सुसंस्कृतिहरूलाई हाम्रो समाजमा रहेका स्पष्ट जे छन् ती कुराहरूलाई चाहिँ बढावा दिँदै प्रतिष्ठान अगाडि बढिरहेको छ र कलाकारहरूको विकास र समाजको विकासप्रति पनि उत्तिकै लगनशील र चिन्तित रहेको जानकारी गराउँछु।
प्रतिष्ठानमा बसेका कलाकारहरूले यसो गरिरहनु भएको छ कि प्रतिष्ठान बाहिर बसिरहेका कलाकारले यस्तो गर्नुभएको छ कि समयको माग हो? हिजो गुनियो चोली लगाइन्थ्यो, त्यसपछि प्यान्ट टी सर्ट लाउने जमाना आयो होइन? तपाईँ के भन्नुहुन्छ, समयको माग हो कि प्रतिष्ठानभित्रकाले गर्नुभएको छ या बाहिरकाले?
तपाईँ आफैमा आफै बोक्सी आफै धामी भने जस्तो नेपालको सबैभन्दा राम्रो एउटा अन्तर्वार्ताको हिसाबले राम्रो पत्रकारको रूपमा मैले हजुरलाई बुझ्ने गरेको छु। आफै सोध्नुहुन्छ, जवाब पनि आफै दिनुहुन्छ, मैले थोरै मात्र जोड दिए पुग्छ। यसको लागि तपाईँलाई धेरै धेरै आभारी पनि छु म तपाईँप्रति। तपाईँले भने जस्तै ठ्याक्कै अलिकति समयको माग पनि हो होइन, समयसँगै चल्नुपर्छ, कलाकारहरू गीत सङ्गीतहरू समय सान्दर्भिक पस्कँदै जानुपर्छ। अलिकति त्यो माग पनि हो, समयअनुसार चल्दा पनि केही परिमार्जनहरू हुनु स्वाभाविक हो। तर यो भनिरहँदा परिमार्जन कतिसम्म हुने त, त्यसको पनि एउटा सीमा हुन्छ होइन। त्यसलाई सीमा नाग्नको लागि चाहिँ हामी सबैले बन्देज गराएका छौँ, विभिन्न नीति नियमहरू ल्याएका छौँ। प्रतिष्ठान सधैँ यसप्रति चिन्तित छ। सङ्गठित कलाकारहरूको तर्फबाट त्यस्ता कमी कमजोरीहरू रहने छैनन्।
प्रतिष्ठानका कुराहरू त हामीले जोडिसक्यौँ। अब तपाईँको पारिवारिक वातावरणतिर जाउँ। तपाईँको जन्म जिल्ला स्याङ्जा भन्नुभयो, तपाईँको पारिवारिक वातावरण कस्तो थियो? गीत सङ्गीतमा आउँदा कसको प्रेरणा मिल्यो, के को प्रेरणाले आउनुभयो र गीत सङ्गीतमा आएर के पाउनुभयो?
अत्यन्तै राम्रा प्रश्नहरू गरिदिनु भएको छ। मेरो जन्मस्थलको हिसाबले भन्नुपर्दा म स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका 7 नम्बरमा मेरो जन्मस्थान। म सामान्य घर परिवारमा जन्मेँ, सबै हिसाबले ठिक्कको सामान्य। अन्य हिसाबले भन्नुपर्दा समग्रमा ठिकै ठिकै मेरो बाल्यकाल बितेको हो। मेरो आदरणीय गुरु पुरुषोत्तम नेउपाने उहाँले गाउनुभएको ऐना हेरेर लाउमाया लाउनेले धोको फेरेर, यो गीतलाई मैले के सम्झन्थेँ भने अब म त गाउँले परिवेशमा हुर्केको होइन, ऐना हेर्ने रहेछ, ऐना हेरेर लाउमाया लाउनेले डोको फेरेर। डोको भनेको हामीले जानिएको होइन, यो डोको दुईवटा लैजाने, एउटा लगेर अर्को फेर्ने रहेछ। त्यो केटाकेटी दिमाग चाहिँ त्यसरी मैले त्यो गीतको विश्लेषण गरेको थिएँ। पछि क्रमशः बुझ्दै गयो र त्यहाँबाट पनि एउटा प्रेरणा मिल्यो। पड्काङ गाउँले जुनी फेरेको भनेर एउटा गीत चाहिँ बनाएर गाएँ 2-3 टुक्का। त्यस पछाडि सबैले हौसला थपिदिनु भयो, 10-5 रुपियाँ दिँदा दिँदै मसँग त करिब करिब 550 रुपियाँ जम्मा भएछ।
हजुर,
त्यसले चाहिँ मलाई एउटा प्रेरणा मिल्यो र उहाँहरू सबैप्रति म अहिले पनि एकदमै सम्मान र आभार ज्ञापन गर्दछु।
त्यसरी गीत सङ्गीतमा लाग्नुभयो।
हजुर,
यतिखेर चाहिँ एउटा गीत सुनौ।
मैले भनिहालेँ अघि जुन एउटा प्रेरणा दिने मलाई गीत बन्यो, त्यही मैले केटाकेटी दिमागले केटाकेटी अवस्थामै बाल्यावस्थामै जुन रचेको थिएँ, गाएको थिएँ, त्यही गाउन मन लाग्छ। एक टुक्का सुनाउँछु आफ्नो गाउँठाउँको बारेमा समेटिएको। चारैतिर पहाड गाउँले घेरेको, पड्काङ गाउँले जुनी फेरेको, हे हाम्रो गाउँमा केही थिएन पहिले, केही थिएन पहिले, स्वर्गको एक टुक्रा झैँ छ अहिले, चारैतिर पहाड गाउँले घेरेको, हाम्रो गाउँले जुनी फेरेको। यस्तो बनाएको थिएँ, मलाई सम्झना छ।
आफ्नो गाउँको बारेमा एउटा चाहिँ प्रचार प्रसार र गाउँको एउटा चाहिँ त्यो ठाउँको चाहिँ चिनारीको लागि बनाउनु भयो।
हजुर,
अनि हजुरले त धेरै नेताहरूको एउटा आवाज नक्कल गर्नुहुन्छ अरे, धेरै कलाकारको गर्नुहुन्छ अरे। अब नेतातिर जाउँ सुरुमा चाहिँ होइन, कुन नेताको नक्कल गर्नुहुन्छ यतिखेर?
धन्यवाद, राम्रो प्रश्न गरिदिनु भएको छ। म सबै राजनीतिक दल सबै नेताहरूलाई उत्तिकै सम्मान गर्छु, बराबर सम्मान गर्छु र कहिलेकाहीँ नेताहरूलाई गाली पनि गर्ने गर्छु देशको अवस्था, समाजको अवस्था देख्दा, किनकि मलाई देशको, समाजको, नेपाली जनताको उहाँहरू सबैलाई भन्दा मलाई धेरै पिर छ, यसकारण उहाँहरूलाई गाली गर्ने हो, अन्यथा नमानिदिनु पनि म अनुरोध गर्न चाहन्छु। सुरुमा मैले उहाँकै ठाउँमा गएर गृह जिल्ला डडेलधुरामा गएर उहाँसँगै हुँदा आवाज अभ्यास गर्ने प्रयास गरेको थिएँ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीको काँचो आवाजलाई छोटकरीमा नक्कल गर्ने प्रयास गर्छु।
अरे बाबा कस्तो अब अब नेपाली अरे बाबा कस्तो अब नेपालको विकास, अब नेपालीको अरेको विकास, एमाले माओवादी कस्तो। अरे बाबा धन्यवाद।
धेरै धेरै धन्यवाद छ। लगालग सुनौ दुई चारजनाको, त्यसपछि अर्को विषयलाई जोडाउँला।
अनि मैले यसै सन्दर्भमा जोड्न चाहन्छु, यसरी नै उहाँ बोल्नुभयो, संयोगले रातमा हामी सँगै बसेका थियौँ, बोल्दा बोल्दै हामीले अनुरोध गऱ्यौँ, कलाकारको हिसाबले हामी पुगेका थियौँ, होइन सम्माननीयज्यू हामीले त हजुर बोलेको बुझिएन नि भनेर चाहिँ यसरी भन्दाखेरि उहाँले दिएको जवाफ यस्तो थियो
अरे बाबा कस्तो मिलन बाबु, अब कति आफै बोलेको अब आफैले बुझ्नु, तपाईँले कहाँबाट बुझ्नुहुन्छ?
भन्ने खालको पनि कुरा गर्नुभएको थियो।
आफै बोलेको आफै बुझ्दिनँ, तपाईँले गरेको
कहिलेकाहीँ म आफै बोलेको आफूले बुझ्दिनँ भने तपाईँले कहाँबाट बुझ्नुहुन्छ मिलन, कसरी सोध्नुभयो यो प्रश्न भन्नुभएको थियो। उहाँलाई फेरि सम्मानपूर्वक सम्झन चाहन्छु। अनि यसै गरी मलाई मनपर्छ, खै कुन्नी किन हो उहाँको चर्चा बढी छ मलाई थाहा छैन, काम गरेरै हो ढाँटेर हो, मलाई केही पनि अब विश्लेषण सबै नेपाली जनताले गर्नुभएको छ होइन। कहिलेकाहीँ एउटा हास्यव्यङ्ग्य कलाकारको रूपले चाहिँ मलाई मनपर्छ उहाँ केपी ओलीज्यू, उहाँको पनि छोटकरीमा गर्ने प्रयास गर्छु।
अब हुन त कुरो ठिकै हो, काठमाडौँमा रिसाएको बिरालो रोल्पातिर गएर खामोती थर्छ भन्थे, साँच्चीकै हो रहेछ। अब दिपकजीले यो बडेमानको कालो ढुम्रो लिएर बस्दा कता कता हाम्रो विरोध पो गर्नुभएको हो कि भन्ने पनि शङ्का लाग्छ। तर पनि ठिकै छ, घाम चर्केकै छन्। अभिवादन छ कमरेड, धन्यवाद।
केपी शर्मा ओलीको गर्नुभयो।
हजुर
अब एउटाको मात्र सुनौ हुन्छ?
हुन्छ।
अब एकजनाको सुनौ।
पछिल्लो समयमा मैले अभ्यास पनि गर्दैछु। म गीत सङ्गीतदेखि लिएर सबै क्षेत्रको विद्यार्थी हो, धेरै कुराहरू सिक्दैछु।
माने निश्चित रूपमा जुन ढङ्गले तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ, यसको अलावा प्रश्न मात्रै गर्ने भन्दा पनि हामी जस्ता नेताहरूको काला कामहरूलाई, कर्तुतहरूलाई पर्दाफास गराइदिनु भयो भने निश्चित रूपमा पोखरा मात्रै नभएर दीपकजी लगायत सम्पूर्ण पत्रकारहरूले थाहा पाउनुभयो भने हाम्रो काला दिनहरू सुरु हुन्छन् भन्ने हामीलाई लागिरहेछ। धन्यवाद सर।
हजुरलाई धेरै धेरै धन्यवाद छ। नेपालका राजनेताहरू केपी शर्मा ओली, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा वर्तमान प्रधानमन्त्रीजीको तपाईँले नक्कल गरिसक्नु भएको छ। त्यसपछि चराचुरुंगी पनि गर्नुहुन्छ अरे, त्यो एकछिनपछि जोड्नेछौँ।
हजुर
अहिले चाहिँ के जोड्न चाहन्छु भने अबका भावी योजना के छन्, कस्ता गीत सङ्गीतलाई ल्याएदेखि दर्शकका मन जितिँदो रहेछ, के बुझ्नुभयो गीत सङ्गीतबाट?
हजुर,
धेरै बुझ्नुभयो होला, तर विशेष के दर्शक श्रोताले तपाईँलाई चाहिँ के बुझ्न एउटा चाहिँ प्रेरणा दिनुभयो, तपाईँले दर्शक श्रोताबाट के बुझ्नुभयो?
धन्यवाद राम्रो प्रश्नको लागि। मैले समाजलाई केही सकारात्मक परिवर्तन गराउने खालका, चिन्तन बोक्ने खालका सकारात्मक खुराकहरू पस्कनुपर्छ भन्नेतर्फ म सधैँ चिन्तित हुन्छु र सम्पूर्ण कलाकारहरूले यो गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। मैले गीत सङ्गीतमा लाएर धेरै कुराहरू सिक्ने अवसर पाएको छु, अहिले पनि सिक्दैछु। निकट भविष्यमै म एउटा यस्तै खालको समय सान्दर्भिक गीतको, दोहोरी गीतको तयारीमा पनि रहेको जानकारी गराउँछु।
हजुरको यो योजना सफल होस्। अहिले भने हास्य कलाकार दुईजना, धेरै त भन्ने तपाईँलाई गाह्रो होला, अहिले पनि तिनजना नेताको आवाज नक्कल गर्न लाए, धेरै लाउँदाखेरि तपाईँलाई शरीरलाई फेरि धेरै आवाज निकाल्दा गाह्रो पनि होला होइन? अहिले भने दुईवटा हास्य कलाकारको आवाज यतिखेर हामीले नक्कलमा सुन्छौँ।
पक्कै पनि भर्खरै यात्राबाट आउँदा आउँदै च्याप्पै छोप्नु भएको छ दिपकजीले, पुलिसले अपराधी छोपे जस्तै। यहाँलाई पनि विशेष धन्यवाद छ। त्यो हिसाबले पनि मैले जति गर्नु पर्थ्यो त्यति गर्न नसक्ने पनि हुनसक्छु, यात्रा छ अनि विभिन्न थकान छ होइन।
थकित छ शरीर होइन?
टेलिश्रृङ्खला मेरी बासैको माग्ने बुढा केदार घिमिरे र अर्को भद्रगोलको पाँडे अर्जुन घिमिरेज्यूको गर्छु। पहिला चाहिँ भद्रगोलको पाँडे कै गरौँ।
अब त्यसरी पनि नभनौँ होला, खैर ठिकै छ। त्यो दीपक अधिकारी भन्ने बाबु असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो। दीपक बाबु भन्दा दीपकले गरेका प्रश्न त झन् बबालै राम्रा हुँदा रहेछन्। म बुढाले पनि बबाल भनेपछि सबैले कुरो बुझ्नुहुन्छ होइन त? अब कुरो कसो भने नेपालको विकास गर्नु पर्यो भन्ने सन्देश मात्रै मैले दिन खोजेको हो।
धन्यवाद।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। अब माग्ने बुढा एकदम चर्चित हिरो, अहिले त छक्का पञ्चा ठु चलिरहेछ होइन, धेरै फिल्ममा पनि खेल्नु भएको छ, उहाँको सुनौ।
हजुर धन्यवाद छ, म प्रयास गरिहाल्छु।
कुरा के हुँदो रहेछ भन्दाखेरिमा क्या दीपक बाबु, त्यो दीपक बाबु पनि हल्का कालो कालो बाबु, त्यो दारी पनि कालो कालो, चस्मा झनै कालो क्या बाबु। यति रमाइलो यति राम्रो देखिया छ, कुरै नगरौँ भाइ, छक्का पन्जा टु। धन्यवाद बाबु, स्याबास छ।
लात्ताले बाहिर बाटा पुऱ्याउला अनि छुटेछ फेरि।
सिधै लात्ता लाने बारीका पत्ता पुर्याइदिउँला क्या बाबु।
यो चाहिँ एकदम मलाई एकदम मनपर्छ यो कुरा होइन।
Welcome to the good night, स्याबास।
सुनियो। अनि अरू पनि तपाईँले नक्कल गर्नुहुन्छ कि अरू कुनै
अन्य कलाकारहरूको पनि गर्ने गरेको छु, अहिलेलाई छोट्याउँ, म फेरि पनि गर्नेछु। केही हो हजुर
जनावरहरूको पनि गर्नुहुन्छ होइन? अहिले जनावरको सुनाउन मिल्छ एक दुईवटाको?
मिल्छ, एउटा दुइटा सुनाइहालौँ।
सुनाउन त एक दुईवटा।
मलाई खास गरेर मनपर्ने र सबैभन्दा इमान्दार प्राणीको रूपमा पनि लिन्छ कुकुर। सानो छाउरा चाहिँ खास गरेर उसलाई केही समस्या छ, तपाईँले उसलाई केही समस्या थपिदिनु भएको छ, उसले आक्रमण गर्दैछ, नयाँ मान्छेलाई चिनेको छैन भने यसरी बोल्ने प्रयास गर्छ, आवाज यस्तो हुन्छ सानो छाउरा कुकुरको। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। अब अर्को एउटा सुनौ, त्यसपछि हामी कार्यक्रमको अन्त्यतिर आउनेछौँ।
पक्कै पनि एउटा जनावरको सुनाउँ र एउटा दुइटा म चराको पनि सुनाउने छु, त्यस पछाडि कार्यक्रमको अन्तिम गरौँला।
लगालग सुनाउनुहोस् है।
हस्, धन्यवाद।
खास गरेर सबैलाई मनपर्ने, सबैलाई एउटा हुर्काउने दोस्रो आमाको रूपमा पनि बुझ्ने गरेको छु मैले। प्राणीहरूलाई पनि हामीले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र लिनुपर्छ, दिनुपर्छ भन्ने मेरो आशय मात्र हो। भैँसी यसरी बोल्छ, तपाईँलाई चिनेको छ, तपाईँ आउनुभयो, तपाईँले वास्ता गर्नु भएन भने सुरुमा यसरी बोल्छ, देख्ने बित्तिकै बिस्तारै कराउँछ, यसरी छोटरी बोल्छ। तपाईँले वास्तै गर्नु भएन, उसलाई केही समस्या छ अथवा तपाईँ जानु भएन, ऊप्रति नजिकै जानु भएन र ऊप्रति एउटा चासो देखाउनु भएन भने अलि चिच्याएर कराउँछ। धन्यवाद।
ल अर्को सुनौ, लगालग सुनौ अनि
यसै गरी मैले केही एउटा दुईवटा चराको आवाज पनि सुनाउँछु। खास गरेर कालो चरा सबैभन्दा चलाख चरा पनि हो, म छोटो जानकारी पनि गराउँछु। कौवाको दुईवटा आँखा हुन्छ, मात्र एउटा आँखाले देख्छ, त्यति चतुरो हुन्छ। त्यही भएर गाली गर्दा होस् अथवा केही कसैलाई भन्दा स्याबासी दिँदा होस्, कौवा जस्तै चलाख हुनुपर्छ पनि भनिन्छ। कौवा चाहिँ यसरी बोल्छ। अहिले नजिकै भए बोलाएर पनि देखाउनुहुन्थ्यो, अलि छैनन् होला। उसलाई कौवालाई बोलाउनु छ भने यसरी बोलाइन्छ। म एकपटक सम्झनै पर्छ, चरी दादा गौतम सापकोटा जसले मलाई यो सिकाउनु भयो, उहाँलाई पनि सम्झँदै छोटो आवाज। धन्यवाद।
धन्यवाद।
यसरी बोल्छ कौवा चाहिँ। यसै गरी पछिल्लो समय मेरो सिकाइ पनि जारी छ एउटा नवलपरासीको एउटा रिसोर्टमा, रेड हाउस जङ्गल रिसोर्ट भन्ने छ अमरापुरीमा। त्यो रिसोर्टमा चाहिँ मैले एउटा मयुरसँग उसको भाषा सिक्ने प्रयास गरिरहेको छु। जहिले त्यहाँ पुग्छु, दाजुभाइ ग्रुपद्वारा सञ्चालित छ त्यो। त्यहाँ मयुरको आवाज चाहिँ यस्तो हुँदो रहेछ। त्यो सिकाइको क्रम पनि जारी छ, जोडिहाल्छु। कौवा आए जस्तो छ है एउटा दुइटा। यसरी चाहिँ मयुर बोल्छ। केही छन् भने
हजुरलाई धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ। अब एउटा गीत गाउनुहोस्।
हजुर।
अब अहिले अरूको नक्कल गर्नु, अहिले ओरिजिनल स्वर निकाल्नुहोस् आफ्नै गीतको।
लाउरे बाका छोरी राम्रा उजेली र सेती, तिनकै पछि लाउँदा लाउँदा दुःख पाइन यति, घिन घिना घिन मादलु खन्काइदेऊ काले, सानो छँदा पढ भनेर गाली गर्थे बाले, ठुलो भाषी छिमेकीले कुरा काट्न थाले, अहिले पछि परियो नाच्न नजान्नाले है, अहिले पछि परियो नाच्न नजान्नाले। यस्तो खालको।
धेरै धेरै धन्यवाद छ। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले केही सोध्न छुटाएको भए, तपाईँले यो कुरा सोध्न छुटाउनु भयो, मैले भन्थेँ नि, सोध्नै पर्ने थियो भने केही छ?
मैले पाएको नेपालको सबैभन्दा बाठो पत्रकार तपाईँ, यो अन्तर्वार्ताको हिसाबले त्यस्तो खासै छ जस्तो लाग्दैन। फेरि पनि यो हाम्रो अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, भगवानहरूलाई म अनुरोध गर्न चाहन्छु, गीत सङ्गीत र नेपाली कलाकारहरूलाई सधैँ माया गरिदिनु होला। केही सुझावहरू यहाँहरूका मनमा, मस्तिष्कमा, मनमा उब्जेका छन् भने निर्धक्क कलाकारहरूलाई भनिदिनु होला। र यो अवसर आजको जुटाइदिनु हुने दीपकजी र हामीलाई प्राविधिक पक्षबाट क्यामेरामा साथ दिनुहुने दिनेशजीलाई पनि धेरै धेरै धन्यवाद र आभार ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायक मिलन सापकोटा। उहाँसँग गरेको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? आज धेरैभन्दा धेरै कलाहरू यहाँहरूले हेर्नुभयो, चराको नक्कल हेर्नुभयो, नेताहरूको नक्कल हेर्नुभयो, हास्य कलाकारको नक्कल हेर्नुभयो, उहाँ आफै गायक पनि हुनुहुन्थ्यो, उहाँको स्वर पनि सुन्यौँ। यस्तै बहुप्रतिभाका धनी कलाकारहरू ल्याएर भोलिका दिनमा यसरी नै भलाकुसारी गर्ने बाचासहित म कार्यक्रम सञ्चालक दीपक अधिकारी र क्यामेरामा दिनेश मरासिनलाई पनि बिदा दिनुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।